तपाईँको लागि चर्च किन लाभदायक छ? जय मसीह। आज शुक्रबार साउन 4 गते, जुलाई 19 तारिक। आजको बाइबल खण्ड भजन सङ्ग्रह 84 को 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। येशू नियमित रूपमा चर्च जानुहुन्थ्यो। उहाँ आफ्नो आदत अनुसार 3:15 सभाघरमा जानुभयो। यो कुरा तपाईँले लुकाको पुस्तक 4 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। प्रेरितहरू पनि नियमित रूपमा चर्च जान्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। यो कुरा तपाईँले प्रेरितको पुस्तक 2 अध्यायको 46 पदमा हेर्न सक्नुहुन्छ। अनि दाउदले परमेश्वरको घरलाई माया गर्थे। उनले यसो भनेका छन्, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 84 को 10 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण के तपाईँ परमेश्वरको घरलाई प्रेम गर्नुहुन्छ? तपाईँले त्यसो गर्नुपर्छ, किनभने त्यहाँ तपाईँले उहाँको वचन व्याख्या गरिएको सुन्नुहुनेछ, जिउनका लागि रणनीतिहरू पाउनुहुनेछ, आफ्ना आत्मिक वरदानहरू पत्ता लगाउनुहुनेछ अनि कठिन समयमा तपाईँलाई बचाउन सक्ने सम्बन्धहरू बनाउनुहुनेछ। ती सबै कुरा तपाईँले अन्त कहाँ पाउन सक्नुहुन्छ? येल युनिभर्सिटीले गरेको एक अध्ययनले नियमित रूपमा चर्च जाने व्यक्तिहरू चर्च नजानेहरू भन्दा खुसी, स्वस्थ र लामो समयसम्म बाँच्ने कुरा पुष्टि गर्यो। त्यो सर्वेक्षणले चर्चमा उपस्थित हुनेहरूमा कम रक्तचाप, कम तनाव र रोग प्रतिरोधात्मक क्षमता बढिरहेको पत्ता लगायो, जबकि त्यो समूहमा चर्च नजानेहरूको आयु चुरोट तान्नेहरूको बराबर थियो। एकजना अन्तर्वार्ताकारले ट्रेडमिलमा दौडिरहेकी एकजना 80 वर्षीय महिलालाई तिनको दीर्घ जीवनको रहस्य के हो भनी सोधे। तिनले भनिन्, जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँसँग उद्देश्य हुन्छ, त्यसैले तपाईँ लामो समयसम्म बाँच्नुहुन्छ अनि तपाईँले परमेश्वरसँग शान्ति पाउनुहुन्छ, त्यसकारण तपाईँ राम्ररी जिउनुहुन्छ। सोच्नुहोस् त, यदि ती सबै कुरा एउटा सानो गोलीमा पाउन सक्नुहुन्थ्यो, तपाईँले त्यसको लागि कति मोल तिर्नुहुन्थ्यो? के कसैले तपाईँलाई त्यो गोली किन्नका लागि जबरजस्ती गर्नु पर्थ्यो होला? होइन। त्यसो हो भने निश्चित हुनुहोस् कि तपाईँ शनिबार चर्चमा हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।